चाहिँ पढ्न आएको स्टुडेन्टहरू यसरी मेहनत गरेर पढ्दै है, राम्रो नि यो कुरा त। अब यसरी आफै दुःख गर्ने, आफै पढ्ने, अनि पो पैसाको भ्यालु, पढाइको भ्यालु, फ्युचर होइन, सब कुराको भ्यालु हुन्छ त होइन।
हजुर हो नि।
अनि यहाँको खानाहरू चाहिँ मिठो छ बहिनी?
मिठो छ दिदी, जति खाँदा नि हुन्छ। 11.95मा अनलिमिटेड बफे।
हो, थुप्रो नेपाली छ कि क्या हो यहाँ?
छन्, अगाडि जति काम गर्ने नेपाली, पछाडि
सबै स्टुडेन्टहरू?
प्रायः जसो स्टुडेन्ट छन्।
ए ल, thank you बहिनी, हामी खान्छौँ है।
हजुर हजुर।
यो क्यासल चाहिँ कत्रो ठुलो छ है। अहिले म भित्रभित्र पनि गएर म हजुरहरूलाई देखाउने छु होइन, के के छ यहाँनिर, कस्तो कस्तो छ। हजुरहरू चाहिँ मेरो भिडियो स्किप नगरिकन हेर्दै गर्नुहोस् ल। हेलो हेलो साथीहरू, मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवा सेवारो है। अनि आज चाहिँ हामीहरू यहाँ विन्डसर क्यासल भन्ने ठाउँमा चाहिँ हामी आइरहेको छौँ है।
बाटो ब्लक भयो।
अनि यहाँको राम्रो राम्रो क्यासलहरू चाहिँ हजुरहरूलाई म देखाउने छु।
मेन इन्ट्रेन्समा अहिले चाहिँ हामी विन्डसर क्यासलमा आइरहेछौँ।
दाजु यता
मेन इन्ट्रेन्समा जमात धेरै छ, घुमघाम कार्यक्रम हुँदैछौँ।
टिकटको
टिकटको लागि हामी क्यु बसिरहेछौँ।
बसिरहेछ एकचोटि।
तर हामी आर्म फोर्सेसको लागि चाहिँ एउटा हाम्रो मेम्बरसिप कार्ड छ भने 5जना हामी चाहिँ फ्री इन्ट्री। टिकटको दाम चाहिँ 35 pound per head adult.
लौरेहरूलाई चाहिँ यति फेसिलिटी दिएको रहेछन् है यहाँनिर चाहिँ। यहाँ छ हाम्रो यति धेरै छौँ सबैजना, थुप्रो छौँ। हामीले एउटा गाडी नै लिएर आएको, हामीले कोच एउटा डल्लै coach book गरेर आएको छौँ।
Coach book
अनि त्यही भएर यहाँ धेरैजना छौँ है। यहाँ हामी चाहिँ टिकटको लागि पर्खिरहेछौँ।
याद आयो मलाई।
ल अब चाहिँ हाम्रो क्यासलको यात्रा भयो, यात्रा सुरु भयो। अनि अहिले चाहिँ भर्खर हामी इमिग्रेसन पार गऱ्यौँ है। इमिग्रेसन त कडा रहेछ है दिदी, सबै ठ्याक्कै एयरपोर्टको जस्तो लागेन तपाईँलाई?
त्यसरी लाग्यो एकदम एयरपोर्ट रहेछ, तर राम्रैसँग कट्यो।
अन्त यहाँ चाहिँ चेक गर्ने चाहिँ हाम्रो यहाँबाट हामी इन्ट्री भयौँ। दाजु, यो हाम्रो यो क्यासलको विषयमा चाहिँ हजुरले केही कुरा बुझ्नुभएको, जान्नुभएको, यसको बारेमा छोटो यसो बताइदिनुहोस् न।
नमस्ते, तपाईँलाई धन्यवाद एक दुई कुरा भनिदिनु भएकोमा। यो मैले बुझे जानेको चाहिँ यो विन्डसर क्यासल चाहिँ 10,070 सालमा स्थापित सुरु गरेको हो। 16 वर्ष लाग्यो यसले बनाउनुलाई। 16 वर्षमा चाहिँ यो चाहिँ एउटा विलियम भन्नेले चाहिँ सुरु गरेको थियो। अनि यसले चाहिँ 16 वर्षमा सिद्ध्यायो। अनि यसले चाहिँ अहिलेसम्म चाहिँ यो बेलायतको सबैभन्दा ठुलो क्यासल पनि हो र पुरानो पनि हो। र यसमा चाहिँ अहिले मोटामोटी हामीले जानकारी भएअनुसार चाहिँ 101,000 कोठाको छ। र यसमा चाहिँ हाम्रो जति पनि हाम्रो राजा रानीहरू चाहिँ उहाँहरू चाहिँ पालै पालो गर्नुहुन्छ उनीहरूको। अनि पहिले चाहिँ क्विन एलिजाबेथले चलाएको थियो र क्विन एलिजाबेथ बितिसकेपछि 2022मा बित्यो। बितिसकेपछि यो खाली थियो। खाली भइसकेपछि चाहिँ अहिले 18 अगस्त 2025देखि चाहिँ प्रिन्स चार्ल्स थ्रीले चाहिँ फेरि सुरु गरेका छ। अनि उसको चाहिँ यहाँ पाहुनाहरू राख्ने र कहिलेकाहीँ मिटिङ गर्ने गर्छ। र यो चाहिँ अहिले चाहिँ मोटामोटी हामीले चाहिँ यसको चाहिँ लगभग भ्यालुएसन चाहिँ पहिले भन्दा अहिले 3.7% भ्यालु बढेको हुनाले अहिले चाहिँ पाउन्डमा चाहिँ 17 मिलियन पाउन्ड र अहिले डलरमा चाहिँ 22 मिलियन डलरमा चाहिँ अहिले भ्यालुएसन गरेको छ। अहिलेसम्म मैले जानेको चाहिँ यति हो। धन्यवाद बहिनी। हस्, thank you.
हुन्छ, हस्, धन्यवाद हजुरलाई।
Thank you.
हामी चाहिँ हाम्रो फ्यामिली क्यासल घुम्न आएको। अब क्यासलको बारेमा दाजुले भनिदिइहाल्नु भयो है। अनि यही हो क्यासल चाहिँ। अझै भित्र पनि हामीहरू जाँदैछौँ, भित्रको पनि देखाउँछौँ है के के छन्।
छैन।
Yeah, love the outfit.
यो बिल्डिङमा चाहिँ इङ्ल्यान्डको राजाहरूले पहिले पहिले लडाइँ गरेको हात हतियारदेखि लिएर उनीहरूले चलाएको डिनर सेट अनि उनीहरू बितिसकेपछिको उनीहरूको डेड बडीहरू पनि सबै यहीँ राख्दो रहेछ।
अहिले चाहिँ हामी लन्डनको विन्डसर क्यासल भिजिट भइरहेछ। हाम्रो नानी
तर यहाँ भिडियो गर्नु नदिएको भएर मैले देखाउन सकिनँ, त्यसको लागि सरी।
खोइ नुराङ दादा सानो छैन, दादा बिर्स्यो है, मिस भयो है।
या।
अहिले चाहिँ आइसक्रिम खाने कार्यक्रम हुँदैछ।
आउनुहोस् यहाँ।
हामी लन्डनको
खै आउनुहोस् न।
क्यासल भिजिट गर्दाखेरि सानो यता हेर्नु त, यता छिटो क्विक सानो यता हेर्नु।
साना यता।
म दुई बहिनी चाहिँ कला र मिना चाहिँ चिया कफी क्यापुचिनो इत्यादि कुरोहरू किन्दै ल्याउने काम भइरहेको छ। यो चाहिँ क्यासल हो, क्यासलको पछाडिको भाग
खानु नि आइसक्रिम।
युकेमा चाहिँ घाँटी दुख्यो भने, खोकी लाग्यो भने आइसक्रिम खानु भन्छ क्या, त्यही भएर खाइदिएको।
यहाँदेखि मुनि छ।
ओके ओके,
तपाईँ के के हो?
त्यो दाइको
यता चाहिँ
मिठो छ आइसक्रिम?
युकेमा चाहिँ जति चिसो उति आइसक्रिम खानुपर्ने, अनि जति खाँसी लाग्यो उति आइसक्रिम खानुपर्ने।
दिपला ए चिया घाँटी दुख्यो, घाँटी दुख्यो भने दबाई अरे,
दबाई हो नि त, दबाई हो नि त यता
खानु तपाईँहरू।
त्यही भएर खोकी लागेर घाँटी दुखेको छ, आइसक्रिमै खाइदिएको।
केही हुँदैन दिदी, दबाई हुन्छ, त्यसलाई गरम गरम खानु पर्यो।
अब यत्तिको मिठो आइसक्रिम चाहिँ नेपालमा खानु पाएको भए
चोबेर खाने।
कस्तो नमिठो हुन्छ नि यो त। ए जिब्रोमा लगाउने बित्तिकै पग्लिन्छ।
युकेको हो नि त हौ, युकेको सबै आइसक्रिम, कोही के, कोही चिया, कोही बिस्कुट।
मिठो हुँदैन नि।
त्यो तिर बेच्ने त होइन, चिज मात्रै हुन्छ होला नि।
मेरो दाइ र भाउजू चाहिँ फोटो खिच्नु हुँदैछ है। यो भित्र चाहिँ हामी भर्खर सपिङहरू गरेर निस्क्यौँ है। थोरै थोरै यसो यहाँको त्यो के हो त्यो यसमा टाल्ने के फ्रिजमा टाल्ने कुराहरू किनेर निस्क्यौँ। यता नि हाई गरिदिनु, हाई डुङ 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 गर्नु न।
डुङ डुङ डुङ
तोप उडाउनु हुँदैछ है दिदीले।
डुङ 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 डुङ।
ओ बुइ सबै शत्रु मरिसक्यो। पानी पर्यो असिना छर्यो दाइको रुमा, भाउजूलाई मन पर्यो प्लेन आएको। लु रानीको चाहिँ राजदरबार है। अब हेर्नुहोस् ल यता पछाडिपट्टिबाट अनि तल गार्डनहरू यस्तो राम्रो छ। पानी परेको यस्तो पानी परिरहेछ, पानीमा भिज्दै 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 घुम्नु हिँडेको। यहाँ दाजु पानीले भिजायो है, पानी
पानी अलिअलि आउँदैछ। युकेमा यस्तै हो, अहिले पानी पर्छ, अहिले घाम पर्छ।
घाम लागिरहेको थियो, घुम्दा घुम्दै पानी।
युकेको वेदर यस्तै हो।
साना पानी पर पर कुमालेको घैला भर भर, खोइ खोइ ओहो